दर्शकवृन्द नमस्कार। एकाएक आयो केपी शर्मा ओलीलाई ठुलो झड्का दिने विद्यादेवी भण्डारीको खुलम खुला चुनौती। केपी ओली विरुद्ध खुट्टा नकमाई अघि बढ्ने मुडमा विद्या भण्डारी भन्छिन्, म माई किराँतकी छोरी हुँ, खुट्टा कमाउँदिन, सक्रिय राजनीतिमा अघि बढे विद्या भण्डारीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, एमाले भित्र विद्या केपी टक्राव, छतासुल्ल दुवैका आआफ्नै चट्टानी अडान। एमाले नेतृत्व सरकार परिवर्तन नगरिकन काङ्ग्रेसलाई अगाडि बढ्न गाह्रो छ, शेखर कोइरालाको दाबी। दर्शकवृन्द, श्रीमतीलाई सघाउन गएका श्रीमानको एमआरआई मेसिनले तानेर मृत्यु। माओवादीलाई नयाँ पुस्ताले नेतृत्व गर्ने वातावरण बनाउँदैछु, पुनर्गठन विकल्प छैन, जनार्दन शर्माको भनाई। आफूलाई टर्चर दिने भट्टराईले निरीक्षक भण्डारीको चेतावनी, मिटर ब्याजीको मुद्दा दर्ता गर्न बाध्य नपार्नुहोस्। दर्शकवृन्द, 14 वर्षपछि स्वस्तिकाले पाइन् आमाको काख, आखिर को हुन् त स्वस्तिका, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। एमाले बैठकमा उषा किरणको प्रस्ताव, ओलीले निशर्त नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा। मनमोहन बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्रीले असुली धन्दा चलाएको जनार्दन शर्माको दाबी। दर्शकवृन्द, ओलीको यात्रा कहाँ पुगेर रोकिएला, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 2 किलो सुन र 24 लाख नगदसहित ठमेलबाट 2 चिनिया नागरिक पक्राउ। दर्शकवृन्द, प्रधानमन्त्रीलाई विप्लवको चेतावनी, 3 बुँदे सहमति लागू नभए अब चुप बस्दैनौँ, आखिर किन दिए त यस्तो चेतावनी, यसमा पनि विशेष रिपोर्ट छ। घनश्याम भुसाल कट्याच, सबै सम्भव तर घुस नखाने राज्य व्यवस्था बनाउन असम्भव। च्यासलमा ओलीलाई मरणोपरान्त नेतृत्वमा राख्न आरती भइरहेको छ, घनश्याम भुसालको ओलीलाई कडा व्यङ्ग्यबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू नेकपा एमालेको सक्रिय राजनीतिमा अघि बढिसकेको र माझ किराँतकी छोरी भएकोले खुट्टा नकमाउने बताएकी छन्। पूर्व राष्ट्रपतिलाई पार्टी राजनीतिमा ल्याउनुहुन्छ कि हुँदैन भनेर नेकपा एमाले केन्द्रीय कमिटीमा घनघोर छलफल भइरहेको बेला मङ्गलबार दिउँसो पत्रकारहरूलाई बङ्गाल स्थित निवासमा बोलाएर पूर्व राष्ट्रपतिले प्रष्ट रूपमा भनिन्, म राजनीतिमा अघि बढेँ, माझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिनँ। उनले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई साउन 4 गते भेटेको प्रसङ्गबाट कुराकानी सुरु गरेकी थिइन्। त्यसअघि उनले नयाँ वर्षको अवसरमा आफूले शुभकामना सन्देश दिएको र त्यसले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली चिडिएको समेत बताएकी छिन्। म राष्ट्रपति भइरहेको बेला पनि ओलीजीसँग कुराकानी हुँदा म सक्रिय राजनीतिमा फर्कने हो भनेर भन्थेँ। यो कुरा ओलीजीलाई राम्रोसँग थाहा थियो। उहाँले त्यसबेला भइहाल्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो, तर गम्भीर वार्तालाप भने त्यो विषयमा भएको थिएन, उनले भनिन्। दर्शकवृन्द, अहिले आफू सक्रिय राजनीतिमा फर्केपछि पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कन हुन्न भन्न अध्यक्ष ओलीले अभिव्यक्ति दिने र नेताहरूलाई नबोल्न आग्रह गरिरहेको सुनिएको उनले बताएकी छिन्। म राष्ट्रपति हुँदा नै सक्रिय राजनीतिमा आउने भन्थे। राष्ट्रपतिबाट हटेपछि भाइहरू एमालेका नेताहरू घरमा आउने र तपाईँ अघि बढ्नुपर्छ भनिरहेका थिए। म पनि सक्रिय राजनीतिमा फर्कने जोखना हेरिरहेकी थिएँ। भण्डारीले पनि नयाँ वर्षमा शुभकामना दिए, त्यसले ओलीजी चिडिनुभयो। त्यसपछि असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मैले सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको उनले 2080 सालमा एमालेको सदस्यता नवीकरण गरेको पनि बताएकी छन्। यता दर्शकवृन्द, 2072देखि 2080 सम्मको दस्तुर तिरेर आफूले एमालेको सदस्यता नवीकरण गरेको उनको दावी थियो। राष्ट्रपतिबाट हटेको 6 महिनाभित्रै मैले एमालेको सदस्यता नवीकरण गरेको थिएँ। त्यसबेला खासै बहसको विषय बनेन। सदस्य नवीकरण गरेकोले म सक्रिय राजनीतिमा फर्कनु सामान्य विषय हो, उनको भनाइरहेको छ। यसैबीच उनले अर्को वर्ष मदन भण्डारीको हिरक जयन्ती मनाउने तयारी गरिरहेको र त्यसका लागि समिति गठन गर्ने बेलाका प्रसङ्ग पनि उक्काएकी छिन्। यसबारे अध्यक्षजीसँग कुरा राखेको थिएँ। पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेल हिरक जयन्ती कार्यक्रममा संयोजक बन्नुहोला भन्ने थियो। अध्यक्षजीले पदाधिकारीको पार्टीमै काम हुन्छ, अन्य काम लगाउनु हुन्न भन्ने जवाब दिनुभयो। अनि मैले डोरमणि पौडेलको नेतृत्वमा समिति बनाएँ, उनले भनिन्। अध्यक्षजीले जनसङ्गठनका मानिस पनि हिरक जयन्ती मनाउने समितिमा बस्न हुँदैन भन्नुभयो। पार्टीको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता पेन्डिङमा रहेको बताएका थिए। यो कुरा सुनेपछि आफूले अध्यक्ष ओलीलाई फोन गरेको भण्डारीको भनाइरहेको छ। दर्शकवृन्द, मेरो सदस्यता पेन्डिङमा छ भन्ने कुरा गरिरहेको गरिएको रहेछ। यो पेन्डिङ भनेको के हो भण्डारीले उनले फोनमा सोधेकी थिइन्। अध्यक्ष ओलीले यो राजनीतिक निर्णय गर्ने कुरा हो, बसेर कुरा गरौँला भन्ने जवाब दिएका थिए। त्यसपछि भेट्ने कुरा भएको उनले बताएकी छिन्। अध्यक्ष ओलीले बालुवाटार आउन भने पनि आफूले च्यासलमा भेटवार्ता गर्ने कुरा राखेपछि साउन 4 गते च्यासलमा भेटवार्ता भएको उनको भनाइरहेको छ। दर्शकवृन्द, च्यासलमा भेट्ने भनेपछि उहाँले नै अपराह्न 3 बजे समय दिनुभयो। धेरै बेर पर्खन लगाउनुहोस्, मेरो खुट्टा दुख्ने समस्या छ भनेको थिएँ। 3 बजे समय दिएपछि पनि 4 बजे उहाँ आउनुभयो। त्यतिन्जेल एमाले नेताहरूसँग कुराकानी गरेर बसेको थिएँ उनले भनिन्। च्यासलमा अध्यक्ष ओलीसँग राष्ट्रिय राजनीति, काङ्ग्रेससँगको समीकरण लगायतका विषयमा कुराकानी भएको उनको भनाइ छ। तर अध्यक्ष ओलीले पार्टी संस्था राजनीतिक विषय भएको र यसमा पार्टीले निर्णय लिने बताएका थिए। तपाईँ राष्ट्रपति भइसकेको मानिस हो, सम्मानित पदमा बसेकै राम्रो हुन्छ, बाहिर पनि टिका टिप्पणी गर्छन्, अनेक प्रचार गर्छन्, अध्यक्ष ओलीको भनाइ थियो। तर अध्यक्ष ओलीसँग आफूले सदस्यता नवीकरण भइसकेको र आफू सक्रिय राजनीतिमा अघि बढिसकेको कुरा राखेको भण्डारीले बताएकी छन्। दर्शकवृन्द, यता पार्टी सदस्यता नवीकरण भइसकेको छ, मेरो लागि योभन्दा ठुलो अर्को काम हुन सक्दैन उनले अध्यक्ष ओलीलाई भनेकी थिइन्। साथै भण्डारीले केही पुराना कुरा पनि निकालिन्। 2070 सालमा आफूलाई सभामुख बन्ने प्रस्ताव आएको प्रसङ्ग निकाल्दै उनले भनिन्, मलाई त्यसबेला पार्टीका नेताहरूबाटै सभामुख बन्न प्रस्ताव आएको थियो। हिन्डुल राख्नुपर्ने मानिस म 8 घण्टा लगातार कुर्सीमा बस्न सक्दिनँ भनेर सभामुख भइन उनको भनाइ थियो। त्यसपछि सभामुख सुभाष नेमाङ नै बन्नुभयो। साथै उनले राष्ट्रपतिको लागि प्रस्ताव आएको प्रसङ्ग पनि सुनाएकी छन्। यसै गरी दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले पार्टीमा निशर्त नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुनुपर्ने बताएकी छन्। सोमबारदेखि जारी एमाले केन्द्रीय कमिटी बैठक मङ्गलबार बोल्दै उनले कुनै व्यक्ति विषयलाई हेरेर विधान बदल्नुभन्दा सङ्गठनलाई बलियो बनाउने गरी विधान बनाउनु पर्ने पनि उनले बताएकी छिन्। एमाले मुख्यालय बनाउनका लागि व्यापारी मिनबहादुर गुरुङको सहयोगबारे सामाजिक सञ्जालबाट प्रश्न गर्दा पार्टीबाट निलम्बनको सजाय भइसके तिमल्सिनाले पार्टीमा नेतृत्व हस्तान्तरण प्रक्रिया निशर्त हुनुपर्ने आवाज उठाएकी छिन्। उनले एमाले विधानको धारा 64 कायम राख्न माग गर्दै भनिन्, कुनै व्यक्ति विषयलाई हेरेर विधान बदल्नुभन्दा सङ्गठनलाई बलियो बनाउने गरी विधान बनाऊ। अध्यक्ष ओलीले दुई कार्यकाल पार्टी चलाइसकेको उल्लेख गर्दै उनले भनिन्, वर्तमान अध्यक्ष कमरेडले दुई कार्यकाल अध्यक्ष चलाइसक्नुभयो। उहाँले पर्याप्त नेतृत्वको अवसर पाउनुभएको छ। अब निशर्त नेतृत्व हस्तान्तरण पुस्तान्तरण पनि परिवर्तनको एउटा विषय। अध्यक्ष कमरेड र महासचिव कमरेडहरूले पेश गर्नुभएको मौखिक प्रतिवेदनमा मेरो आलोचनात्मक समर्थन छ। केन्द्रीय बैठकमा बोल्दै उनले भनिन्, एमालेको नेतृत्व प्रतिवेदन लेख्न पनि नभ्याउने स्थितिमा पुगेको कुरा त्यति शोभनीय लागेन र मौखिक भाषण गर्दा पेश गर्नुभएका दाबीहरू अपुरा भएको पनि उनले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद बीपी कोइराला निधन भएको 43 वर्ष भएको छ। बीपीले प्रतिपादन गरेको राष्ट्रिय प्रजातन्त्र समाजवादको सिद्धान्तलाई काङ्ग्रेसले अहिले पनि आफ्नो आदर्श मान्छ, तर यो आदर्श अनुसार काङ्ग्रेस चल्न नसकेको स्वयं काङ्ग्रेस नेताहरू स्वीकारेका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला पनि काङ्ग्रेस बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवादको सिद्धान्त अनुसार चल्न नसकेको बताउँछन्। नाताले बीपीका भतिज साइलो भाइ केशव प्रसाद कोइराला पुत्र डाक्टर कोइरालासँग रातो पार्टीसँग लागि मधुसूदन भट्टराईले बीपीसँग सम्बन्धमा उनका आदर्श र काङ्ग्रेस हिँडिरहेको बाटोको सम्बन्धमा केन्द्रित रहेर कुराकानी गरेका छन्। दर्शकवृन्द, यसै गरी कुराकानीको सन्दर्भमा उनले एमाले नेतृत्व सरकार परिवर्तन नगरिकन काङ्ग्रेसले अगाडि बढ्न गाह्रो भएको पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माले आम पार्टी पङ्क्ति भावनाले बुझेर पार्टी सुधारको प्रयासमा रहेको बताएका छन्। मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै जनताको आवश्यकतामा पार्टीको भूमि स्थापित गर्नको लागि पार्टीभित्र बहस भइरहेको बताएका छन्। उनले भने, पार्टीलाई सुदृढ गरेर जनताको सेवामा फर्काउनुपर्छ। त्यसको लागि मैले प्रष्ट भनेको छु, नयाँ पुस्ताले नेतृत्व गर्ने वातावरण बनाउने र हामी पुरानो भनेका पुस्ताहरूले अभिभावकीय भूमिका खेल्ने गर्दा माओवादीले जनता र श्रमजीवीको पार्टी बनाउन सकिन्छ। उनले आज विचारविहीनता र शून्यतातर्फ गइरहेको आन्दोलनलाई विधि र पद्धतिले अगाडि बढाउनु पर्ने बताएका छन्। उनले थपे, आज हाम्रो पार्टीमा भएको सङ्गठनात्मक अराजकतालाई विधि र पद्धति लागू गर्ने, पार्टीले लोकतान्त्रिकरण गरेर व्यक्तिगत होइन संस्थागत प्रणालीगत विधि र संरचनागत निर्माण गर्ने माओवादीले ठुलो इतिहास बोकेको छ। त्यो इतिहासले जोडेर भावी उद्देश्य पुरा गर्नको लागि यो पार्टीको पुनर्गठन र पुनर्संरचना गर्नेमा मेरो भूमिका हुने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, यता कमेडी क्लब विथ च्याम्पियनसिपका निर्माता तथा निर्देशक विशाल भण्डारीले आफूले मानसिक तथा आर्थिक रूपमा टर्चर दिने हरि भट्टराईलाई सामाजिक सञ्जाल मार्फत खुल्ला चेतावनी दिएका छन्। निर्देशक भण्डारीले आफूलाई पीडा दिने हरि भट्टराईद्वारा जारी गरिएको विज्ञप्तिको जवाब दिँदै चेतावनी शैलीमा बिहिबार सामाजिक सञ्जाल मार्फत आफ्नो पछिल्लो धारणा सार्वजनिक गरेका छन्। निर्देशक भण्डारीले एनआरएनको एसिया पेसिफिक क्षेत्रको संयोजक समेत रहेका हरि भट्टराईले सम्बोधन गर्दै आफ्नो स्ट्याटस थालनी गरेका छन्। निर्देशक भण्डारीले आफूलाई वर्ष दिनभर टर्चर दिने आफू टर्चर सम्मान गर्दै विदेश नभागेको बताएका छन्। आफूले नेपालमै बसेर समस्याको सामना गरेर कानुनी लडाइँ थालेको बताउँदै आफू भागिरहँदा लखेटे लखेटे तर जब आफूले फर्केर पलटवार गर्दा भट्टराई मलेसिया भएको कुरा उनले गरेका छन्। निर्देशक भण्डारीले हरि भट्टराईलाई व्यङ्ग्यात्मक रूपमा जवाब दिँदै भनेका छन्, सही मान्छेले समस्याको सामना गर्छ, यति हिम्मत त राख्नुपर्ने हो। जे होस् भागेर सामना नगरेर समस्या समाधान हुँदैन, सम्मान गर्नै पर्छ, सामना गर्नै पर्छ। न्याय अन्यायको फैसला नेपाल कानुनले गर्ने नै छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको ठमेलबाट 2 किलो सुनसहित 2 चिनिया नागरिक पक्राउ परेका छन्। सुन जस्तो पहेँलो वस्तु र ठुलो परिणामको नगदसहित 2 जना चिनिया नागरिकलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रवक्ता एसपी काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। विशेष सूचनाको आधारमा ठमेलको ज्याठा स्थित होटलमा छापा मार्दा 2 किलोग्राम तौलको पहेँलो धातुसहित स्रोत नखुले 24 लाख नेपाली रुपियाँ बरामद गरेको उहाँले बताउनु भएको छ। उनका अनुसार पक्राउ पर्नेमा चिनिया नागरिक तान छुन लिन पुरुष र जेउसुमेई महिला छन्। उनीहरूलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उनले बताएका छन्। बरामद गरेका वस्तुको परीक्षण तथा घटना सम्बन्धी विस्तृत विवरण अनुसन्धानपछि सार्वजनिक गरिने प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द यता नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी ओलीले आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नभए अब चुप नबस्ने चेतावनी दिएका छन्। मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै अहिलेसम्म सरकारले सहमति कार्यान्वयन नगरेको बताएका छन्। उनले भने, हामीसँग भएको 3 बुँदे कुरा छ, हामी चुनाव पनि जाने नै हो, लड्ने नै हो। जनताले हामी भन्छौँ एक पटक हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनु पर्छ। नेपाल कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ, हामी उस्तै होइनौँ। दलालहरूको ठाउँमा जनताको राज कस्तो हुन्छ हामी देखाउँछौँ नि। यो देशमा लुटेर खाने होइन, गरेर कसरी खाने देखाउन चाहना छ, हामीले नै गर्ने हो। 3 बुँदे लागू गर्नुहोस् केपीजी, लागू गर्नु भएन भने तपाईँले सोचे जस्तो हुनेवाला छैन। उनले कम्युनिस्ट आन्दोलनमा धेरै समस्यासहित यहाँ आइपुगेको बताएका छन्। उनले एमाले राम्रो भइदिएको भए आफूहरूले 52 सालमा त्यो कदम चाल्नु नै नपर्ने खुल्लम खुला चुनौती दिएका छन्। यसै गरी दर्शकवृन्द नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले विभिन्न समयमा भएका आन्दोलनबाट व्यवस्थित परिवर्तन गरिए पनि सुशासन कायम हुन नसकेको बताएका छन्। पछिल्लो 35 वर्षमा देश व्यवस्थागत परिवर्तन भए पनि भ्रष्टाचार अन्त्य हुन नसकेको उनको भनाइरहेको छ। पञ्चायत शासन अन्त्य गर्न सकिन्छ, प्रजातन्त्र स्थापना गर्न सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ, नाकाबन्दीका विरुद्ध भारतका गालामा तामाचा हान्न सकिन्छ, संविधान जारी गर्न सकिन्छ, यो सबै हुँदो रहेछ। तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहन्छ, यो हाम्रो दुर्भाग्य भएको पनि उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ 47 स्मृति दिवसको पूर्व सन्ध्या मार्क्सवादी अध्ययन केन्द्रले मङ्गलबार राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा बोल्दै भुसालले एमाले माओवादी कटाक्ष गर्दै भने, त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ तर घुस नखान सकिँदो रहन्छ भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 17 वैशाख 2068 आफ्नै अबोध छोरीलाई बीच बाटोमा छोडेर बाबु फरार हुन्छन्। खानेकुरा ल्याइदिन्छु तिमी यहीँ बस भनेर धुलीखेलको बीच बाटोमा छोरी छोडेर हिँडेका ती बाबु अहिलेसम्म फर्किएका छैनन्। बाबुले 14 वर्षअघि धुलीखेल नगरपालिका 7 अलपत्र छोडेर हिँडेकी बालिका स्वस्तिका केसी अहिले 18 वर्षकी पुगेकी छन्। नागरिकता बनाउनका लागि परिवार खोज्न स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन् तर सकेनन्। आफूले नसकेपछि श्रेष्ठले यो जिम्मेवारी सामाजिक अभियन्ता अर्जुन भूषाललाई सुम्पिएकी थिइन्। भूषाल धुलीखेल नै आएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरे जसले अप्रत्याशित परिणाम ल्यायो। भिडियो हेरेपछि स्वस्तिकै आमा मन्जु केसी चितवनबाट सम्पर्कमा आइन् र 14 वर्षपछि आफ्नो छोरीलाई अँगालिन्। आमालाई पहिलोपटक देख्दा खुसी लागेको आमा खोज्दै चितवन पुगी स्वस्तिकाले टेलिफोन मार्फत अनलाइन खबरलाई जानकारी दिएकी छन्। एकदम खुसी लाग्यो, नसोचेको भए मैले मम्मीसँग भेट्छु भनेर सोचेको पनि थिइनँ। भेट्दा खुसीको आँसु खस्यो। स्वस्तिकाले भनिन्, अर्जुन सरले चितवन जानै पर्ने भयो भन्नुभयो, त्यसैले मेरो मम्मीसँग भेटाउन रहेछ। मम्मीसँग भेट्दा म त सक पनि भएँ। दर्शकवृन्द 14 वर्षपछि आमाको अँगालोमा बेरेकी छोरीका आँखामा न आँसु रोकिएको थियो न माया। म सानै थिएँ, पहिला कुरा सम्झिन त सक्दिनँ, तर ठुलै तर ठुलो हुँदै गएपछि आफ्नो परिवारको बारेमा सधैँ एउटै कुरा मनमा खेल्दै कहाँ होलान्, के गर्दै होलान्। आफ्नी आमाले भेटेपछि भने मनमा खुसी मिलेको उनको भनाइ छ। सामीसँग भिडियो हालेपछि स्वस्तिका आमा मन्जु केसीले अर्जुन भुसाललाई छोरी भेटाइदिन भनेकी थिइन्। आमा छोरीको भेट गराइदिन अर्जुनले सिद्धार्थ बालगिरी सञ्चालक श्रेष्ठ र स्वस्तिकालाई लिएर चितवन पुगेका थिए। आमा अर्को परिवार बनाएर बस्नुभएको रहेछ, तर छोरीको भिडियो हेरेपछि छोरीलाई भेट्न अनुरोध गर्नुभयो। उहाँसँग भेट गराउन स्वस्तिकाले चितवन लिएर आए। अर्जुनले भने अब उनको बुवा खोज्ने क्रममै छौँ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष हुने गरी एमाले भइरहेको बहसमाथि एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले तीखो टिप्पणी गर्नुभएको छ। मङ्गलबार मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसको अवसरमा गरेको कार्यक्रममा धारणा राख्दै भुसालले कम्युनिस्ट आन्दोलनमा विभिन्न खालका गलत प्रवृत्ति देखिएको भन्दै त्यसमा टिप्पणी गरेका हुन्। उनले ओलीलाई नेतृत्व 15-20 वर्ष नभई मृत्युपछि पनि राख्ने जारी राख्ने गरी च्यासल बहस भइरहेको टिप्पणी गरेका छन्। भुसालले भने हाम्रो आन्दोलन नेतृत्व अब 20 वर्ष मेरो कुर्सी नहेर्नु, अर्कोले 20 वर्ष त होइन 10-15 वर्ष अरूलाई तयार गर्छु र छाड्छु भन्छ। अर्को जमात आजै च्यासल जिल्ला 10 वर्ष 20 वर्ष होइन, तिमी आजीवन मरणापरान्त भइरहनुपर्छ भनेर आरती उतार्ने काम गरिरहेको छ। यो कम्युनिस्ट आन्दोलन विरोधाभास हो, घनश्यामको भनाइरहेको छ।